2079 को प्रतिनिधि सभा चुनाव सम्पन्न पछाडि यो देशमा नेकपा एमालेको समर्थनले नेकपा माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री बन्नुभयो। करिब करिब 2 महिनामै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरले यो गठबन्धन तोडेर नेपाली काङ्ग्रेससँग उहाँ फेरि नयाँ गठबन्धन बनाउनु भयो र त्यसको करिब एक वर्ष पछाडि वा एक वर्ष चान्चुन पछाडि फेरि नेकपा एमालेसँग उहाँले गठबन्धन बनाउनु भयो। तर त्यो गठबन्धन पनि लामो टिक्न सकेन। 4 महिना पछाडि फेरि पनि देशको स्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठालाई हेर्दै र अब पर्मानेन्ट सरकार दिने गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा एउटा 84 सम्मको लागि एउटा सहमति भयो, जसको पहिलो नेतृत्व नेकपा एमाले 2 वर्ष गर्ने र त्यसपछि 1.5 वर्ष नेपाली काङ्ग्रेसका अध्यक्ष माननीय शेरबहादुर देउपाको नेतृत्वमा सरकार बनाउने र त्यो सरकारले निर्वाचन गराउने, त्यो सहमति अनुसार नयाँ र लास्ट गठबन्धन बन्यो। उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ। मध्य प्रदेशका पनि केही समानुपातिक सांसदहरूले केही नभनौँ, एक दुईटा भनौँ, यो गठबन्धनको विरुद्धमा बनेको दिनदेखि नै विदेशी शक्तिको आडमा यो गठबन्धनको विरोध गरिरहेको छ। तर उहाँहरूको विरोधले अहिलेसम्म यो सरकार प्रतिकूल अवस्थामा पुगेको छैन, किनकि अहिले नेपाली काङ्ग्रेसका सभापतिजी माननीय शेरबहादुर देउपाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बिचमा जुन एउटा तालमेल भएर वा तालमेल बनाएर र दुईजनाको सोचको अनुसार यो सरकार अगाडि बढिरहेको छ। 2046 साल 46-47 को आन्दोलनभन्दा पहिला सङ्घर्ष गरेका थियौँ तर विकास देखेका थिएनौँ। सङ्घर्ष गरेका थियौँ तर पार्टीभित्रको मूल्याङ्कन जुन प्रकारले गर्नुपर्ने थियो त्यो भएका थिएन। तर जब बहुदल आइसके पछाडि सबै पार्टीहरू व्यवस्थित त्यो चाहना अनुसार 100% काम गर्न सक्दैन, किनकि स्वाभाविक छ दुई पार्टीको इन्ट्रेस्ट हुन्छ, चाहे त्यो देशको हितमा होस्, चाहे त्यो हाम्रा परराष्ट्र नीतिहरूको हितमा होस्। त्यसैले स्वाभाविक छ अलिकति गर्न सक्ने कामहरू पनि भएको छैन र यो काम नगर्नमा वा गर्न नदिनमा हाम्रा केही सत्तापक्षकै सांसदहरू पनि नलागेको होइन, लागेकै हो। र उहाँहरूको पहिलो दिनदेखि चाहना के थियो कि यो गठबन्धन टुट्नुपर्छ, तर दुई पार्टीका अध्यक्षको सुझबुझले यो गठबन्धन टुट्नु त कहाँ कहाँ हो, दिन प्रतिदिन बलियो हुँदै अगाडि बढिरहेको छ। यद्यपि अहिले पनि बजार हल्ला सुन्नुभयो भने यो सरकार कति बेला ढल्छ ठिक छैन, म रातिसम्मको न्युज हेरेँ, 12-1 बजीसम्मको न्युज, छिट्टै यो सरकार ढल्न गइरहेको छ। यो छिटोको समयावधि कति हो त? बनेको दिनदेखि एक महिनाभित्र खस्छ, 2 महिनाभित्र खस्छ, एक साल त पुग्दैछ। अब ज्येष्ठ असार 31 गते यो सरकार बनेको भनेपछि त अब त एक साल पुग्न गइरहेको छ। जसरी यो एक साल पुगेको छ त्यसरी नै अब यो 84सम्म त्यो जान्छन्, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। जब सक्रिय राजनीतिकमा आउने उहाँले अहिलेसम्म रिन्यू मात्रै गर्नुभएको छ, म सक्रिय राजनीतिकमा आउँछु भन्नुभएको छ, तर कसरी अगाडि बढ्ने त्यो केही कुरा गर्नुभएको छैन। तर अहिले जुन प्रकारले बजार हल्ला छ कि अब पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीमा अन्तर्विरोध बढिरहेको छ, कार्यकर्ताहरू किताकाट गरिरहेको छ, जुन प्रकारको दिनहुँ मिडियामा जुन किताकाटका समाचारहरू आइरहेको छ त्यसमा कुनै पनि सत्यता छैन। अध्यक्ष र पूर्व राष्ट्रपतिको बीचमा कुनै अन्तर्विरोध छैन। यदि उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ भने अध्यक्षकै सहमति र प्रस्तावमा उहाँ आउनुहुन्छ। स्वाभाविक छ, उहाँ पहिला पार्टीको वरिष्ठ नेत्री हुनुहुन्थ्यो। हाम्रो संविधानले पूर्व राष्ट्रपतिहरू सक्रिय राजनीतिमा आउनु हुँदैन त्यस्तो कुनै बन्देज गरेको छैन, न त हाम्रो पार्टीको विधानले बन्देज गरेको छ। हाम्रो सचिवालयमा पनि यसमा छलफल भएकै हो कि यदि उहाँ सक्रिय राजनीतिमा आउन चाहनुहुन्छ भने हामीले किन रोक्ने, किनकि संविधान र विधानले त रोक्न अधिकार दिएकै छैन। राष्ट्रपतिलाई जुन प्रकारले विवादमा ल्याउन खोजिरहेको छ त्यो पनि राम्रो कुरा होइन। स्वयं मलाई पनि विभिन्न मिडियाले एउटा किताबमा राखेको तपाईँहरूलाई थाहा छ, जसको बारेमा मेरो एउटा प्रेस नोट आइसकेको छ। हामी कुनै पनि किताबमा छैनौँ, हामी पार्टीको किताबमा छौँ। जबसम्म हाम्रा अध्यक्ष हुनुहुन्छ, स्वाभाविक छ पार्टी उहाँकै निर्देशन अनुसार अगाडि बढ्छ। अध्यक्षको चयन किता काट गरेर गर्ने होइन, महाधिवेशनले गर्ने हो। त्यसैले अहिले यो पार्टीमा केपी शर्मा ओलीजीको अर्को आउने महाधिवेशनसम्म कुनै विकल्प छैन। जुन दिन महाधिवेशन हुन्छ र महाधिवेशनले जसलाई अध्यक्षमा निर्वाचित गर्छन् त्यसपछि हामी फेरि त्यही अध्यक्षको किता काट्न पर्छ, किनकि स्वाभाविक छ महाधिवेशनबाट निर्वाचित भइसके पछाडि त्यहाँ कुनै कमा फुल स्टपको कुनै जरुरी हुँदैन। त्यसैले अहिले जुन प्रकारले एमाले भित्र अन्तर्विरोध बढाउनको लागि जुन कुराहरू भइरहेको छ त्यो सत्य होइन कि क्षेत्र नम्बर 3 र 4 बाट निर्वाचित सांसदहरू राजर्षि जनक विश्वविद्यालयको प्रशासकीय भवन निर्माणमा बाधा अडचन पुर्याइरहनु भएको छ, त्यसमा कुनै सत्यता छैन। यो उहाँको मनभित्रको कुरा हो। तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, यो राजर्षि जनक विश्वविद्यालय उहाँले ल्याएको पनि होइन। समग्र मधेसका जनताहरू, मिथिलाका अगुवाहरू, नेताहरू मात्र होइन, सङ्घ संस्थाका प्रतिनिधिहरू सबैको सहयोगले राजर्षि जनक विश्वविद्यालय मध्य प्रदेशमा आएको छ। र यसको सुरुवात जब स्वर्गीय प्रदीप नेपाल शिक्षा मन्त्री हुनुहुन्थ्यो, मेरै नेतृत्वमा विमलेन्द्रजी पनि अरू पार्टीका नेताहरू पनि त्यो बेलामा केशर महलमा मन्त्रालय थियो र हामीले त्यहाँ गएर पूर्व शिक्षा मन्त्री, पूर्व स्वर्गीय शिक्षा भनौँ न, हाम्रा प्रदीप नेपालजीको पहलमा यो सुरुवात भएको हो। र आज कसैले मैले ल्याएको छु, मेरो पार्टीले ल्याएको छ भन्छ भने यो सरासर मधेसवासीप्रति त्यो अन्याय गरिरहनु भएको छ उहाँहरूले। यो जनताको चाहना अनुसार एमाले पनि मात्रै ल्याएको होइन, यहाँका मधेसमा क्रियाशील अन्य राष्ट्रिय दलहरू पनि छन् जो अहिले संसदमा क्रियाशील हुनुहुन्छ होला। भीमनारायण निधिजीको पनि सहयोग होला यसमा, माननीय भीमनारायण निधिजीको पनि सहयोग होला। तर उहाँले जुन झुटको खेती गरिरहनु भएको छ त्यो सरासर गलत हो। त्यो जनकपुरवासी मधेस प्रदेशवासीलाई भ्रमित पार्दै हुनुहुन्छ। कहिले भन्नुहुन्छ महिला सांसदले यसो गरी, महिला सांसदले उसो गरी। सांसद सांसद हो, प्रतिनिधि सभा सदस्य महिला र पुरुष भनेर सम्बोधन गर्नु हुँदैन। तर उहाँले किन गरिरहनु भएको छ यसरी, मैले कुरा बुझेको छैन। ठिक छ, राजनीतिकमा आउन हाम्रो संविधानले छुट दिएको छ। उहाँ यसै निर्वाचन क्षेत्रबाट चुनाव लड्नुभयो, कुनै अस्वाभाविक हुने छैन, चुनाव जो पनि लड्न पाउँछ। तर म भविष्यमा लड्छु भनेर अहिलेदेखि खुरपाती कामहरू गर्नु हुँदैन, जनतालाई भ्रमित पार्नु हुँदैन। जनकपुरको विकासमा कसले के के गर्दैछ र के के गरेको थियो र गर्नेछ त्यो यहाँका जनतालाई राम्रोसँग थाहा छ। अहिलेसम्म यो मात्र होइन, यो पहिलोचोटि उहाँले भन्नुभएको होइन, योभन्दा अगाडि उहाँले गङ्गासागरको डिलमा जुन स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा स्मृति भवन भनौँ वा जुन बनाउन गइरहनु भएको थियो, त्यो बेला पनि उहाँको त्यो भनाइ 100% गलत थियो। हामीले विरोध गरेका होइनौँ। जसरी स्वर्गीय रामनारायण मिश्राजी नेपाली काङ्ग्रेसको लागि आदरणीय हुनुहुन्छ, हाम्रो लागि पनि उत्तिकै आदरणीय हुनुहुन्छ। कुनै यसमा 19-20 कुरा होइन। तर के त्यो बनाउनु त्यहाँ ठिक थियो? हजारौँ हजार वर्षदेखिको यो पवित्र ठाउँमा जहाँ तपाईँ हामी सबै त्यो डिलमा बसेर छठ मनाउँछौँ, एउटा धार्मिक आस्था बोकेका छौँ। जनकपुरमा यत्रो गुठीको जग्गाहरू हुँदाहुँदै, यत्रो एलानी जग्गाहरू हुँदाहुँदै त्यही डिलमा बनाउनु पर्ने किन जरुरी थियो? के हामीले आफ्नो राजनीतिक सत्ताको गलत प्रयोग गरेका होइनौँ र? रामनारायण मिश्राजीको नाउँमा बनाउनलाई त जसले पनि दान दिन सक्छ, बनाउनु छ भने हामीले पनि दिन्छौँ जग्गा, बनाउँदा हुन्छ उहाँहरूले। तर जहाँ सम्पूर्ण मिथिलावासीको आस्था छ गङ्गासागरको डिल, त्यही किन बनाउनु पर्ने? मलाई लाग्छ उहाँहरूले जसले बनाउन खोजेको समूह हुनुहुन्छ उहाँहरू रामनारायण मिश्राजीको सम्मान गर्न त्यहाँ बनाएको होइन, उहाँलाई बदनाम गर्न त्यहाँ बनाउने योजना बनाउनु भएको थियो। शहीद दुर्गानन्द झाको याद आएन हाम्रो मान्य निधिजीलाई? आज निधिजीकोले जुन प्रकारले मलाई भन्नुहुन्छ कि प्रशासकीय भवनमा विरोध गरिरहनु भएको छ, के उहाँले दुर्गानन्द झाको सभा हल जठीमा बनाउन नदिन उहाँले षड्यन्त्र गर्नुभएको होइन र? यसको बावजुद पनि त्यहाँ त बनिरहेको छ। अनि दुर्गानन्दजीको लाई याद नगर्ने, जसले यत्रो प्रजातन्त्र ल्याउनलाई शहीद हुनु पर्यो, रामनारायण मिश्राजीलाई समयमा याद नगर्ने, अनि अहिले चाहिँ तपाईँको रामनारायण मिश्राजीको पनि काम हुन दिएन त्यो महिला सांसदको भनेर उहाँले जुन सम्बोधन गर्नुभयो, त्यसको जति आलोचना गरे पनि त्यो कमै हुन्छ। उहाँको बोली, उहाँको भाषा, उहाँ जस्तो एउटा विद्वान साथी, मेरो त उहाँ एकदम मिल्ने साथी अहिले पनि हुनुहुन्छ उहाँ। तर राजनीतिक स्वार्थको लागि कसैको चरित्र हत्या गर्ने महिला सांसद, यही महिलाको बलमा आज हामी यहाँ बसिरहेका छौँ र त्यही महिला सांसदलाई हेपेर महिला सांसद भन्न उहाँ कतिको ठिक गरिरहनु भएको छ। जहाँसम्म यो गङ्गासागर डिलको कुरो हो, के त्यो उचित थियो त्यहाँ? म तपाईँहरूलाई भन्छु, पहिला पनि गलत तरिकाले त्यो जग्गा लिन कोसिस गरेको थियो। 2045 सालमा जनकपुर नगरपालिकाले त्यो जग्गा दिनुहुन्न भनेर रोकेको हो। त्यसपछि 2046 सालमा फेरि पनि नगरपालिकाले नापीमा पत्र पठाएको रहेछ, यो सरकारी जग्गा हो, कुनै व्यक्तिको जग्गा होइन। चिठी पठाउँदाखेरि त्यो चिठीमा डिल र बाटो कायम गर्नको लागि माग गरेको थियो, तर डिल 25 फिट कायम गरियो नगरपालिकाद्वारा, सरी के भन्छ यो नापीद्वारा डिल मात्र कायम गर्यो। जुन लाल पूर्जा छ त्यसमा पनि प्रश्न लेखेको छ। अहिले जुन बहुदल प्राप्ति पछाडि जुन राजनीतिक सत्ताको भरमा जुन जग्गाहरू उहाँहरू लाल पूर्जा बनाउनु भयो, त्यो लाल पूर्जामा केही उल्लेख छैन। तर अहिले पनि नापीमा जानुहोस्, मालपोतमा जानुहोस्, त्यसमा लेखेको छ यति जग्गा मध्ये 18 धुर 1 कनुवा त्यो डिलमै राखेको छ। त्यस कारणले न हामीले रामनारायण मिश्राजीको नाउँमा बनिरहेको प्रतिष्ठानको वा भनौँ न भवनको, स्मृति भवनको विरोध गरेका थियौँ। म अहिले भन्छु, यदि बनाउनु छ भने यो एक कट्ठा जग्गामा कसैको नाउँमा 2-4 बिघा जनकपुर जस्तो जग्गामा प्रतिष्ठान बनेको छ, अनि महेन्द्र के भन्छ हाम्रो स्वर्गीय रामनारायण मिश्राजीको नाउँमा यो सानो ठाउँमा किन बनाउनु पर्ने जरुरी थियो? सरकार जाउँ न, रामनारायण मिश्राजी देशको एउटा सम्पत्ति हो, देशको एउटा धरोहर हो, यो सबै पार्टीको लागि उत्तिकै। दुर्गानन्दजी या नआउने, कोही न आफ्नो परिवारको नाममा धमाधम सरकारबाट बजेट लिँदै काम गर्ने, त्यो बजेटहरूलाई दुरुपयोग गर्ने। आज उहाँको नाउँमा जुन प्रतिष्ठानहरू खोलिएको छ, के जनतालाई थाहा छ आजसम्म? के उहाँले नेपाली काङ्ग्रेसलाई उहाँले जानकारी गराउनु भएको छ, सरकारलाई जानकारी गराउनु भएको छ, कसरी चल्दैछन्? खैर यतापट्टि म जान चाहन्न। त्यसैले हिजोको जुन माननीय विमला निधिजीले जुन प्रकारले बोल्नु भएको छ, मलाई दुःख लागेको छ। उहाँ मेरो साथी हुनुहुन्छ, हामी स्वच्छ राजनीति गरौँ न। विकासकै कुरा उहाँले त केसम्म गर्नु भएन। जनकपुरको रिङ रोडलाई रोक्नलाई पनि उहाँ स्वयं गएर ठाउँ ठाउँमा विरोधमा उत्रिनु भएको छ। के रिङ रोड भन्दा जनकपुरवासीलाई फाइदा छैन? आजसम्म किन जनकपुरको जति विकास हुनुपर्ने थियो त्यो भएन? 74 साल पछाडिको विकास र 74 भन्दा अगाडिको विकास हामी तुलना गरौँ त फरक छ कि छैन? र कुन सरकारको पालामा कति विकास भएको छ? काठमाडौँको रिङ रोड 27 किलोमिटर, जनकपुरको रिङ रोड 32 किलोमिटर। त्यो रिङ रोड बन्ने बित्तिकै स्वाभाविक छ जनकपुरको नसोचेको विकास हुन्छ। जति अहिले हामी भित्र कन्जेस्टेड रूपमा बढेका छौँ त्यो सहरको विकास हुन्छ, सहरको विस्तार हुन्छ। त्यो रिङ रोड नबनोस्, फलानु सरकारको पालामा नबनोस्, त तपाईँहरू पनि त धेरैचोटि सरकार बनाउनु भएको थियो। यो रिङ रोड त अहिले यो गठबन्धनको अहिलेको हाम्रो सरकारले दिएको त होइन नि, पहिला नै हामीले डिपिआर बनाएर राखेका छौँ। 74 सालकै वर्तमान प्रधानमन्त्रीजीको नेतृत्वमा बनेको सरकारको पालामा भौतिक मन्त्रालयले त्यो डिपिआर बनाएर त्यो बनाउने योजना अगाडि बढाएको थियो। अहिले पनि यो साल पनि अलिकति बजेट आएको छ, पहिला पनि बजेट आएको थियो। त्यसैले आज म धेरै विकासको कुरामा पनि जान चाहन्न, तर मेरो एउटा भयो स्वाभाविक छ, जुन प्रस्तुति उहाँले गर्नुभयो त्यसको खण्डन हामीले गर्नै पर्छ। अहिले पनि म भन्न चाहन्छु कि हामी राजर्षि जनक विश्वविद्यालयको भवनको विरोधी होइनौँ। तपाईँहरूलाई थाहा छ जनकपुर नगरपालिकाको फोहोर व्यवस्थापन कसले हुन दिएन? यो मैले लुकाइराख्नुपर्छ र आजसम्म त्यो भएको भए त्यो फाइदा कसलाई हुन्थ्यो? जनकपुरवासीलाई हुने थियो। तर माननीय विमला निधिको कारणले नै यो फोहोर व्यवस्थापनको अहिलेसम्म काम हुन सकेन। यो लुकाउने कुरै होइन। उहाँले आफ्नो व्यक्तिगत स्वार्थको लागि यो काम हुन दिनु भएन। त्यो जनकपुरको बच्चा बच्चालाई थाहा छ। म यो कुराहरू उठाउने पक्षमा थिएन, तर जुन प्रकारले उहाँ प्रस्तुत भइरहनु भएको छ, स्वाभाविक छ, मैले मधेसवासीलाई जानकारी गराउनै पर्छ। र आजसम्म फोहोर मैलाको व्यवस्थापन भएको छैन, त्यसको जिम्मेवार कसले लिने? आज यो नगरपालिकाको स्थिति हेर्नुहोस् कस्तो छ। के अहिलेको नगरपालिकाले गर्नुपर्ने कामहरू गरेको छ? जुन स्वर्गीय महेन्द्रनारायण के भन्छ यो रामनारायण मिश्राको नक्सा पास भएको छ, त्यो गलत तरिकाले पास भएको होइन र? नगरपालिकाले किन गलत तरिकाले पास गर्यो? हुन त यो अब छानबिनमा गइसकेको छ, भइरहेको छ, अदालतमा गइसकेको छ। त्यसैले अदालतमा गइसकेको हुनाले म यसमा धेरै टिका टिप्पणी गर्न चाहन्न। प्रयोग गर्न खोजिरहनु भएको छ। अहिले जनकपुरको प्रहरी, धनुषाको प्रहरी प्रशासन पनि यो गठबन्धनको सोच अनुसार काम गरिरहेको छैन, व्यक्तिको सोच अनुसार काम गरिरहेको छ। प्रहरी प्रशासनले पनि एकपक्षीय रूपमा काम गरिरहेको छ। म यहाँको तपाईँको मिडियाहरू मार्फत प्रहरी प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छु, कुनै व्यक्तिको कुरा सुन्ने होइन। तपाईँहरू यहाँ शान्ति सुरक्षाको लागि आउनु भएको छ, कुनै एक पक्षको हितमा काम गर्ने होइन। यहाँ केही पार्टीका कार्यकर्ताहरू कुटाइ खाएको छन्, हस्पिटलाइज भएको छन्, तर कुटाइ खाने र हस्पिटलाइज हुनेको मुद्दा दर्ता हुँदैन। कुट्ने र कुट्न लगाउनेहरूको मुद्दा उल्टो दर्ता हुन्छ। जनताको न्याय माग्न कहाँ जाने? यसैले प्रहरी प्रशासन सरकारको चाहना अनुसार काम गर्नुपर्छ, न कि कुनै व्यक्तिको निर्देशअनुसार काम गर्नुपर्छ। र अहिलेको प्रहरी प्रशासन जुन प्रकारले व्यक्तिको निर्देशअनुसार जुन काम गरिरहेको छ, त्यसप्रति हामीलाई दुःख लागेको छ। दिन प्रतिदिन घटना भइरहेको छ, कुन दिन के हुन्छ भन्न गाह्रो छ। अब खास गरिकन पत्रकार मित्रहरूलाई म पुनः धन्यवाद दिन्छु।
मैले आफ्नै पहलमा 6 घन्टासम्म बोलाएर बैठक गरेँ कि नगराइन नगरपालिकाको जनता चाहिँ विकासबाट वञ्चित हुन नपरोस् भनेर। उहाँहरूले भन्नुभयो मैले बोलाएकै ठाउँमा आउनुपर्छ, मैले त्यहीँ गएँ। पालिकाको यहाँ गेस्ट हाउस जस्तो एउटा रहेछ, म त्यहीँ गएँ र कन्टिन्यू 6 घन्टा बसेर बैठक बसेँ। र त्यहाँ के रहेको छ भने मैले बल्ल, किनभने नगरपालिकाको आफ्नो स्वायत्त अधिकार हो होइन, प्रदेश सरकारको आफ्नो अधिकार छ, सङ्घ सरकारको आफ्नो अधिकार छ। हामीलाई जिम्मा दिएको जनताले आफ्नो ठाउँमा काम गर्नुपर्छ। तर यहाँ के रहेछ भने केही भयो भने होइन, एउटा राजनैतिक गर्दा पनि एउटा स्वच्छ मनले गर्नु पर्यो नि। राजनैतिक भनेको सेवा हो, पेसा होइन। अब त्यो जालझेल गरेर राजनीति गर्ने समय गयो। यो 21औं शताब्दीमा कसैले कसैको बारेमा झुटो बोलेर म राजनीति गर्छु, म जनताको मन जित्छु भन्ने दिन गयो। त्यो दिनमा थियो होला, तर दिन परिवर्तन भएको थाहै छैन कतिपय नेताहरूलाई। थाहा पाउनु पर्ने हो। पहिला सामाजिक सञ्जाल थिएन, मिडिया थिएन, बत्ती थिएन, केही थिएन। त्यो बेलामा जालझेल गर्न अँध्यारो घरमा बक्सा पनि इन्डिया मार्फत आउँदा पनि थाहा थियो, गर्न सकिन्थ्यो, भएको पनि रहेछ विगतमा। तर अहिले चाहिँ झुटो म बोलिरहेको छु, यो झुटो चल्दैन, कम्तीमा त्यो ख्याल गर्नुपर्छ। त्यो ख्याल नगरिकन जे पाइ त्यही बोलिदिने, त्यो चाहिँ त्यसको चाहिँ एकदमै यो दुःखद पक्ष हो भन्ने समयमा विकासका प्रति के अरे केन्द्रबाट ल्याउने बेलामा मैले चाहिँ बढी जोड लाउनु पर्ने हो। मैले बुझ्दाखेरि त्यहाँ के गरेँ, कहीँ नभएको 77 जिल्लामा र त्यहीका आफूलाई ठुलो नेता बनाउनेले पनि मैले एउटा मञ्चबाट सुनेको थिएँ, कानुनै थाहा छैन भने पनि बोल्ने, जबकि कसलाई कानुन थाहा छैन, मलाई थाहा छैन। 77 जिल्लामा एउटा कानुन, 76मा एउटा कानुन, अनि एउटा पालिकामा एउटा कानुन हुन्छ त, के अरे 753मा।
753 पालिका मध्येमा 752मा चाहिँ एउटा कानुन, अनि नगराइन नगरपालिकाको लागि छुट्टै कानुन, के हो यो? तपाईँहरू पनि बुझ्न सक्नुहुन्छ यो हो के गरेको को, किन, कसको स्वार्थमा, कसको लागि, कसको स्वार्थ पूर्ति गर्नको लागि गरे हो, त्यो कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ। मित्रज्यूहरू सबै विद्वान हुनुहुन्छ, चुनाव लड्नलाई सबैलाई खुल्ला छ, तर झुटो बोलेर होइन। मेरो अनुरोध छ, मेरो आग्रह छ कि जसरी उहाँ मैले सुनेको थिएँ न्यूनतम शिष्टाचार गरेन, के हो न्यूनतम शिष्टाचार? कसले गरेको छ? जसले एउटा भाषा राम्रो बोल्न सक्दैन, भाषामा शिष्टाचार गर्न सक्दैन, होइन, आधा आकाशभन्दा बढी ओगटेको महिलालाई सम्मान गर्न सक्दैन, महिला भनेर सम्बोधन गर्छ, त्यो के भन्ने? त्यो हो शिष्टाचार। म गङ्गासागरतिर गइनँ, अदालतको कुरा हो। हाम्रो मान्यज्यू पूर्व प्रधानमन्त्रीज्यूले धेरै कुरा भनिसक्नु भएको छ, होइन? यो एमालेलाई ट्याग किन लाउन खोजे हो, जातीय राजनीति गर्न खोजे हो, के हो? म त्यहाँ पनि कुरा उठाएको छु। यो विलासत, यो ट्याक्स जुन लगाएको छ, लग्जरी ट्याक्स, यो तुरन्तै सरकारले संशोधन गर्नुपर्छ। म जनकपुरवासीको तर्फबाट पनि भन्न चाहन्छु। भन्सार पनि बढी छ, हामी सबै जोड्दै गयो भने नेपालमा 29%, हाम्रै नजिकैमा चाहिँ जम्मा 17%, 6 र 3 जम्मा 9% भनेपछि यहाँका व्यवसायीहरू त्यो सुकेर जान्छ, जहाँ सस्तो पर्छ जनताहरू ग्राहकहरू त्यही जाने हो। त्यसले गरेर सरकारले यो कुरालाई चाहिँ संशोधन गर्नै पर्छ।